पहिलो प्रेम। हे येशू, तपाई मेरो पहिलो।
सिकाएको कुराहरू हैन, आफ्नो समस्या लिएर पावल कहाँ गएका थिए। किन? त्यहाँ मण्डलीमा झुटा शिक्षाहरू आएका थिए हैन, मण्डलीमा त्यहाँ तत्त्वज्ञानले प्रवेश गरेको थियो। मानिसहरू चाहिँ प्रज्ञानवादको ज्ञान खोज्नतिर उनीहरू लागिरहेका थिए, सांसारिक ज्ञानहरूतिर। याद गर्नुहोस् त, सांसारिक ज्ञानद्वारा चाहिँ मुक्ति पाइन्छ भन्ने कुराहरू मण्डलीमा प्रवेश भइरहेको थियो। र त्यहाँ चाहिँ व्यवस्था पालन गर्न आवश्यक छ हैन, विश्वासी भए पनि हामीले यहुदी व्यवस्था पालन गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ चाहिँ मण्डलीमा प्रवेश भइरहेको थियो। तर अब त्यो कुरालाई सिधै भन्नुको सट्टा पावलले के भन्छन्, तिमीहरूसँग त खाँटी शिक्षा छ त हैन, अनि मलाई थाहा छ हैन, पावलले त्यसो भन्छन्, मलाई थाहा छ तिमीहरूले आफ्नो विश्वास चाहिँ केमा राखेका छौ, खाँटी शिक्षामा हैन, येशू ख्रीष्टमा तिमीहरूले राखेका छौ। जुन कुरा तिमीहरूले सुरुदेखि नै सुन्दै आएका छौ, जुन कुरा येशू ख्रीष्टले सिकाउनु भयो, जुन कुरा प्रेरितहरूले सिकाए, जुन कुरा त्यही कुरा इपाफ्रासले तिमीहरूलाई सिकाए, अनि त्यही कुरा तिमीहरूले के गरिरहेका छौ, पक्रिरहेका छौ। अनि तिमीहरूको विश्वासको विषयमा हैन, तिमीहरूको प्रेमको विषयमा, तिमीहरूको आशाको विषयमा चाहिँ के गरेको छु त, हामीले सुनेका छौँ। पावलले भन्छन् मैले हैन, अनि जब त्यसो पावलको विषयमा हामी हेर्छौँ भने पावल कहिले पनि एक्लै हुँदैन थिए। याद गर्नुहोस्, उनी कहिले पनि एक्लै रहँदैन थिए, उनी एक्लै हिँड्दैन थिए हैन। जब उनी मिसनरी यात्राहरूमा जान्थे भने उनी एक्लै जाँदैन थिए, उनी टिम लिएर जान्थे हैन, उनीसँग कोही न कोही हुन्थ्यो। कम्तीमा पनि 15 देखि 17 जना मानिसहरू सधैँ पावलसँग यात्रा गर्दथे हैन, जब पनि उनले त्यसो मिसनरी यात्राहरू गरेका छन्। अनि पावलले भन्छन् हामीले जब तिमीहरूको विषयमा सुन्यौँ हैन, अब थाहा छ त्यहाँ पावललाई हैन, त्यहाँ चाहिँ उनीहरूको बिचमा समस्या छ। अनि पावलले भन्छन् हामी तिमीहरूको लागि प्रार्थना गरिरहेका छौँ। त्यहाँ चाहिँ समस्या के थियो? झुटा शिक्षा। त्यहाँ चाहिँ समस्या के थियो? सांसारिक ज्ञान। त्यहाँ चाहिँ समस्या के थियो? यदि हामी बाँदरबाट आएका हौँ भने हामी बाँदरभन्दा केही पनि फरक भएन नि त। हामीले बाँदर जस्तै जीवन जिए पनि केही फरक भएन नि त, परेन परेन। अनि त्यहाँ चाहिँ याद गर्नुहोस् त, परमेश्वरले मानिसलाई कुन उद्देश्यले बनाउनु भएको थियो, त्यो उद्देश्य संसारको शिक्षाले गुमाएको छ अथवा संसारको शिक्षाले हटाइदिएको छ। त्यसै कारण यसलाई हामी के भन्छौँ? शैतानिक शिक्षा भन्छौँ। अब फेरि भोलिदेखि तपाईँको छोराछोरीलाई स्कुलै पठाउन छोड्नुहोस् भन्न खोजेको होइन, तर तपाईँले आफ्नो छोराछोरीलाई घरमा पनि सिकाउन आवश्यक छ। स्कुलको शिक्षाले मात्र हुँदैन प्रियहरू। त्यही भएर त हामी भन्छौँ होइन, सानैदेखि उनीहरूलाई बाइबल सिकाइन आवश्यक छ, सानैदेखि उनीहरूलाई बाइबलको विषयमा ज्ञान दिन आवश्यक छ, सानैदेखि होइन उनीहरूलाई त्यो सङ्गतिमा भनौँ बाइबल पढ्ने बानी बसाल्न आवश्यक छ। अनि उनीहरूले, हामी भन्छौँ मेरो छोराछोरीले त बाइबल सुन्न पनि चाहँदैनन् होइन, वचन सुन्न चाहँदैनन्, उनीहरू बाइबल पढ्न चाहँदैनन्। अनि किन चाहँदैनन् त?
होला नि त पहिला।
यहाँ हेर्नु न, यहाँ त आउने
जस्तो
उहाँहरूलाई त खानै दिनु डाइरेक्ट।
है, खाना ल्याउँछ पक्नु, यहाँ खाना पसिनु पर्यो।
पस्काइदिनु भाउजू। भाउजू यो नहाल्ने ल।
यो मासुको त।
हजुर।
Hotel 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 hotel.